Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू भिडियोमा स्वागत छ। आज म चाहिँ सरप्राइज दिनु धरान जाँदैछु। गाडीबाटै स्टार्ट गरेँ। घरदेखि चाहिँ हिँड्दै हिँड्दै माथि आएको, ड्याडीसँग आएको, गफ गर्दै गर्दै भिडियो लिन मैले। हामी चाहिँ अब हिँडेको कुलुङ बजार आइपुगेको अनि भ्लग स्टार्ट गरेँ। Thank you. यो त हुनैपर्छ त हो बाटो हिँड्दा त। आज चाहिँ म मेरो देउरानी कान्छीलाई सरप्राइज दिनु गएको, उनीहरूको रियाक्सन कस्तो हुन्छ है। बरै बोलायो अनि हिँडेको। अब काम पनि छ कि नि त घरमा, मेरो त्यहाँ काम पनि छ अलिअलि, त्यही भएर लागेको। साथीहरू, गीत बजिरहेको होला, कपिराइट हान्छ होला। अब हामी चाहिँ यहाँ गाडीहरू भेला भयो, पुरै गाडीहरू। अब यो चाहिँ सायद कार्तिके पुलसम्म होला जानेहरू। अब हामी चाहिँ लागेको साथीहरू, आज सरप्राइज दिनु कस्तो हुन्छ है रियाक्सन एकचोटि मलाई कराउनु चाहिँ कराउँछ। हिजो भर्खर बोलेको लाइभमा आउँदिनँ, दसैँ पछाडि मात्रै आउँछु भनेर आएको मान्छे भनेको आज पुग्दा त जम। मिठो मिठो पूर्वेली गीत सुन्दै पुरै यता त धान रोपिसक्नु भएछ, पानी परिरहेछ हाम्रोतिर। कस्तो दिन भइरहेछ क्या फेरि आजकल। आम्मामामा। म चाहिँ गीतभन्दा साह्रो बोल्ने कोसिस गर्दैछु। मास्क लगाइरहेको छु, पुरै यताउति घाउ आएको छ मेरो। गाडीमा हिँड्दा त मास्क त लाउनु पर्यो। अब चाहिँ हामी ओह्रालो लाग्यो। आज चिसो चिसो छ त हौ। हाम्रोतिर चाहिँ यस्तो भइरहेछ, पुरै पानी परेकोले बाटो। म चाहिँ झन्डै निदाएछु क्या आज गाडीमा, सुतेको छैन नि त रातभरि, 2 दिन भइसक्यो। ऊ माथि हाइटोको पोल, हाम्रो तल सुरुङभित्र अस्ति छिरेको थियो नि, त्यो ठ्याक्कै यहाँ निस्केको छ। जाँदैछौँ, निद्रा पुरै लागिरहेछ मलाई चाहिँ। सो आज म गाडीमै भ्लग एडिट गर्नुपर्ने छ, हिजो भ्लग पनि एडिट गरिनँ। अब तुमलिङदेखि उता लागेपछि भ्लग एडिट गर्दै जान्छु म चाहिँ। आजको मौसम जे होस् रमाइलो छ। यो चाहिँ देखेको चाहिँ आर्मी क्याम्प मज्जाबेसीको। यहाँ यो पुरै हाइट हो यता आउनेको। ऊ माथि हेर्नु न, सुरुङ हाम्रो घर मुनिदेखि ठ्याक्कै यहाँ निस्केको छ। हामीले पौडी खेल्ने खोला, इर्खा खोला। हो, कत्रो भएछ हौ अहिले त। राम, म त खोला नगएको त धेरै भएछ त। कत्रो बढे भएछ। अँ हौ। यत्रो भएछ, यत्रो भए त हिजो झन्डै हामी खोला हेर्नु गएको। आउनु के छ है? अस्ति हेर्दा नगएको नि त पल्टेको नि हालेको रहेछ। अहिले त हिजो बहिनीले जाउँ भन्दै हुन्थ्यो। अहिले त नि हामीलाई लगिहाल्दो रहेछ नि। चाहिँ कार्तिके पुल आइसकेको, कार्तिके पुलको बाटो चाहिँ यस्तो छ। अब योभन्दा पारि चाहिँ हामी पुलबाट नै तरेर डाइरेक्ट गएको थियौँ।
हामी त्यतैबाट जाने हो, दिङलाईबाट।
अहिले पुल फेरि बनाउँदैछ अरे। अनि हामी चाहिँ अर्कै गाडीमा जानुपर्ने भयो साथीहरू। अनि हामी चाहिँ धमाधम सरासर जाँदैछौँ।
तुमलिङ जाने हुनुहुन्छ नि
अप्ठ्यारो बाटो, जिउ दुखेर। यता उँधोबाट जान दिँदैन?
हँ?
यता उँधोबाट जान दिँदैन?
तपाईँकै काका कि बडाउले कराउनुहुन्छ।
हिँड्नु न, म जेपालाई त ठिक लगाइहाल्छु नि। यस्तो भएछ यता धान चाहिँ। कार्तिके पुल। हामी चाहिँ के तरेर जानुपर्ने हो, अरू नदी आउनुपर्छ। यता शङ्खसभा, यता गोस्को।
अरू नदीको सिमाना छ हाम्रोमा चाहिँ। भर्खर बनेको यो पुल चाहिँ भर्खर सञ्चालनमा आएको, तर अहिले जानु दिँदैन रहेछ। अब यस्तो छ हाम्रोतिर चाहिँ। अब यो पुलमा हिँड्नुपर्छ हामी चाहिँ। यस्तो रहेछ, फर्स्ट टाइम हिँडेको। अस्ति एकचोटि गाडीमा हिँडेको थिएँ, अहिले दोस्रो टाइम। आमा, यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हेल्प गर्नु पर्यो। एकजना अङ्कलले बोकिदिइरहनु भएको छ। कस्तो शीतल आएको हो यता, कति शीतल वा। यहाँ यस्तो गर्दै हुँदो रहेछ, त्यही भएर हिँड्नु नदिनु भएको होला। मैले चाहिँ चप्पल लगाइरहेको छु हिँड्नुपर्छ भनेर। आमै। वाउ, हाम्रो ठाउँ यति राम्रो छ, यति राम्रो छ। अब हामी चाहिँ शङ्खसभातिर, यो शङ्खसभा हो, यता भोजपुर। कत्रो भएछ हौ राम्रो। किन्ने हो, किन्नुपर्छ। म चाहिँ यो गाडीमा फेरि हामी चाहिँ अर्को गाडीमा चढिसकेको। अब यहाँ मान्छे पर्खिँदै हुनुहुन्छ, अर्को गाडी आउँदैछ अनि लाग्छौँ। यहाँदेखि चाहिँ डाइरेक्ट अब चाहिँ फेर्नु पर्दैन है, पुलले समस्या गरेर हामीले चाहिँ गाडी फेर्नुपर्छ। अब हामी चाहिँ लाग्छौँ, सोच्दैछु म अझ सम्पर्कविहीन भएर म हिँड्दैछु। यहाँ खाजा खानु बसेको, पुरै खाजा पनि थुक्पा, लास्ट अप्सन हो क्या मेरो थुक्पा भनेको चाहिँ। तर पनि अब खाने भोक लागिरहेछ पुरै। 10 बजिसक्यो, भात खाने टाइममा थुक्पा। मेरो टिकटकको फ्रेन्ड फेरि अर्को पनि गाडी आउँदैछ। यो दुइटा चाहिँ इटरी जाने हो। हामी उँभैदेखि गाउँको मान्छे हो नि त, उँभोबाट आएको।
मजाले खन्दै जानु है, खन्दै जानु है, खन्दै।
हामी चाहिँ खाजा खाएर फेरि लाग्न आँटेको। यहीँ कति बज्यो? 10:30 भइसक्यो। कहिले पुग्ने हो थाहा छैन। आज धरान चाहिँ राति नै हुने भयो। अहिले बिचमा फोन आयो भने पो यहाँ के भन्नु भन्दैछु क्या। यस्तो छ बाटो चाहिँ पुरै यस्तो त्यो पानी परेकोले। कता जानुभयो?
हामी चाहिँ सरासर जाँदैछौँ। मलाई हतार हतार परिरहेछ बहिनीहरूलाई भेट्नुको लागि। सो छिटो छिटो जाँदैछौँ। गीत पनि बजिरहेछ। अब कपिराइट लागे लागोस् भनेर मैले चाहिँ काटिनँ। सो हामी चाहिँ राम पिच गरेको बाटोमा आइसक्यौँ। सबैभन्दा हाम्रो भोजपुर र धरानको बाटोमा सबैभन्दा राम्रो बाटो लाग्ने मलाई यही ठाउँ हो। त्यही भएर मैले अलिकति भिडियो लिइगएँ। यहाँ चाहिँ पहिला पिच नभइकन धेरै एक्सिडेन्ट हुन्थ्यो, त्यही भएर त्यहाँ सानो मन्दिर पनि बनाउनु भएको छ। यही ठाउँबाट हो गाडी धेरै लडेको। उता कस्तो दामी भ्यू देखिँदैछ क्या। अनि सो मैले चाहिँ भिडियो लिँदै हिँडिरहेको थिएँ।
हामी चाहिँ हिलेमा खाना खानु पसेको, होटलमा, हिले बजारमा खाना खानु पसेको। कति बजे? 1:30 भइसकेछ, भर्खर खाना खाँदैछौँ। यहाँको मौसम चाहिँ मान्नै पर्छ।
ओभरै चिसो छ, ओभरै। कस्तो अनुहार आएको मेरो त आज एकछिन। अब म चाहिँ खाना खाने। हिलोको चिसो चिसो मौसममा मासु भात हान्नु पऱ्यो नि त। हिलेको मौसम चाहिँ पुरै यस्तो छ है, आम्मामा बाफ्रे क्या यस्तो। अब चाहिँ हेर्चेरी म त देखिरहेको छु नि। गौतम बुद्ध। म चाहिँ यतातिर लाग्छ, के के छ सोधी हेरौँ। आयो आयो आयो, कसरी हो यो? हजुर
60 रुपियाँ।
मरेको मरेको जस्तो छ त, अलिक त कालो कालो छ भनेको। हजुर त्यता आउँ।
जोखेर लैजाऊ, यता लैजाऊ, राम्रो छ।
राम्रो त राम्रै लानु पर्यो नि हौ, किनेर खानु थालिसकेपछि त।
सबै अहिले भर्खर आएको, जोखेर हो कि? हजुर।
मात्रै अरे 1 केजी कहिले खाइसक्नु यो?
खेताला राख्नुपर्छ।
खेताला खेताला गइहरी आएको मान्छे अब कहाँको खेताला राख्नु? कसरी हो खोर्सानी?
300 है नानी।
300 रुपियाँ केजी?
राम्रो छ यहाँको।
300 रुपियाँ केजी चाहिँ म चाहिँ नखानु होला हौ खोर्सानी त। कसरी हो? मेरो चाहिँ यति भयो। मेरो कोसेली यहाँ मुन्टा लगिदिएको, मेरो देउरानी बहिनीलाई मनपर्छ नि त, त्यही भएर लगिदिएको। के के छ यहाँ म तल भन्दिनँ। मलाई त नस्पाती साँच्ची कोसेली आउने भएको छ हौ। ल चढौँ ल। अब हामी चाहिँ खाना खाइवरी फेरि लागेको साथीहरू, चुइगम चपाउँदै उहाँ र म हाम्रै गाउँको हुनुहुँदो रहेछ, मैले चाहिँ चिनेको थिइनँ, गाडीमै चिनेको।
कहाँ गयो
बहिनी ऊ पछाडि
यहाँ
मम्मी आउँदो रहेछ बिचरा, पछाडि पराउँछ।
यहाँ हामी मात्रै अब।
झन् पछाडि
खाँदैन होला।
मलाई चाहिँ यहाँ हिँड्दाखेरि पुरै रात परेको जस्तो फिल भइरहेछ साथीहरू। हेर्नु न बाटो पनि देखिँदैन हो। आम्मामामामा गीत फेरि त्यस्तै बजिरहेछ, यस्तैमा हिँड्ने खालको। वाउ, मलाई यस्तो मौसम चाहिँ लास्टै मनपर्छ। तर हामी चाहिँ मूलघाट आइपुगेको। म चाहिँ गाडीमै भ्लग एडिट गरेको, टाउको दुखेर फेरि मोबाइल हेरेकोले, गाडीमा मोबाइल हेऱ्यो भने मलाई चाहिँ टाउको दुख्छ। आज भ्लग एडिट गरेको थिइनँ हिजो बेलुकी, गाडीमा गरेको कस्तो टाउको दुख्छ।
हजुर, म त अहिले
लागेर धमाधम रहेछ। यता यस्तो छ, हामी चाहिँ पुरै बर्खा लागिरहेछ हामीलाई चाहिँ, यता चाहिँ तिज लागिरहेको छ, ठिकै छ। अब हामी चाहिँ लाग्यो, गीत बजिरहेको छ, त्यही भएर मैले भिडियो बनाएको छुइनँ, ठुल्ठुलो बोल्ने कोसिस गरिरहेको छु, भएको छैन थाहा भएन। अब म एउटा टिकटक बनाउँछु। भेरेटारको मौसम चाहिँ यस्तो छ, भेरेटारदेखि उँधोको। अब धरान पुगेपछि कस्तो हुने हुन्छ हो। गीत बजेर कपिराइट लाग्छ होला मेरोमा आज चाहिँ। सरप्राइज दिनु आँटेको मान्छे चाहिँ फेरि लाखे हेर्नु, गाई जात्रा हेर्नु गएको छ भने म के गर्नु फेरि। हामी चाहिँ धरान आइपुग्यौँ साथीहरू। म कति खुसी छु तपाईँहरूलाई थाहै छैन, थाहा नै छैन म कति खुसी छु भनेर।
हजुर, कहाँ हुनुहुन्छ?
धरानमा यस्तो मौसम भइरहेको रहेछ, जे होस् बस्नलाई चाहिँ तातो तातो हावा पनि ठिकै रहेछ, पानी परेछ तर कस्तो तातो हावा आउनु थालिगयो।
पानी आएको छैन? त आइरहेछ।
अब चाहिँ भेट्ने बेला आयो है, सोच्दैछु म।
ल, गाडीको सेल्फ देखाउँ एकपल्ट, सेल्फ
मम्मीलाई फोन गरेको, बहिनीको मम्मीलाई, भर्खर लाखे हेरेर घरमा छौँ बसिरहेको छौँ पानी परेर भन्दै हुनुहुन्थ्यो।
देखाउँ एकपल्ट भनेको। आज त स्टार्टै हानेन यसलाई यस्तो गरेँ।
ठिकै भएछ, म त बा घरमा भेट्दिनँ कि लाखे हेर्न आउने भन्दै हुन्थ्यो हिजो, अनि बा भेट्दिनँ कि भनेर लागिरहेको थियो, घरमै हुनुहुन्छ अरे, जाने हो। साथीहरू म चाहिँ अटो लिएर अब गइसकेको, उनीहरूको रियाक्सन कस्तो हुन्छ है थाहा छैन नि त। म एकैचोटि अब दसैँ मानेर मात्रै आउँछु भनेको थिएँ, हिजो लाइभमा बहिनीहरूसँग कुरा गरेको थिएँ, तर म हिजो तयारी भइसकेको थिएँ आज आउनुको लागि। अनि सरप्राइज दिनु पऱ्यो, रियाक्सन कस्तो हुन्छ हेर्नु है त। म सफारीमा गएको छुइनँ, अटोमा गएको छु क्या, अटोमा अलिक देखिँदैन नि त, सफारीदेखि त परैदेखि देखिन्छ, त्यही भएर म चाहिँ अटो लिएर गएको छु। आमामामामा भन्छ कि कस्तो भन्छ। जो धरान अहिले शीतलै रहेछ त है पानी परेकोले। हजुर त्यो महादेव चोक मासतिर म देखाइहाल्छु तपाईँलाई। यता चाहिँ एउटा किराना पसलमा रोक्नु ल, हुन्छ। यो घर हो कि साथीहरू। अब म चाहिँ गएको, रियाक्सन कस्तो हुन्छ हेर्नु मन परिरहेछ। अब अटै लिएर गएँ, आवाज आएकोले फेरि बाहिर निस्किन्छन् कि। म चाहिँ मास्क लगाएर गएको छु क्या, मास्क। यहीँ रोकिदिनु ल, यताबाट जान्छु ल। सामान झारिदिँदै गर्नु ल अङ्कल। यो घर चाहिँ, यो घर। अब म जान्छु ल। हेलो छोरी, मलाई नचिनेको? मलाई कस्तो लाग्यो मेरो सरप्राइज? हेलो, ओ राम आयो, हेर त मलाई चिनेछ राम। ओ उहाँ अटोमा आएको नि हौ।
अनि किन नभनेको त मुला? म त रिस पो उठ्छ। यसले पो चिनो त, यसले म को रहेछ घरमा भन्छ होइन।
आई आई, मैले गरेको। छोरी हेलो, ओइ ल हौ, मलाई त चिनेन। आ आ आ आमा, यहाँ माया गरिदेऊ, माया। हेलो छोरी, माया गरिदेऊ, फेरि माया गरिदेऊ।
फोन गर्थ्यो,
आयो।
दिनमा पक्का दिनमा यस्तो गर्नुहुन्छ। अघि बिहानै टिकटक त कोनि कता गएको भने चिउरीपट्टि पो जानुभएछ कि क्या हो।
सरप्राइज। म कस्तो खालको मान्छे हो त नानी, यो बहिनी र तिमी खाऊ त।
पर्दैन किन ल्याइदिइराखेको?
मैले केही नलिएको क्या, म खेती सक्नु बित्तिकै हिँडेको। यो सामानभित्र राख्नुपर्छ हौ। यो मैले तरकारीहरू ल्याइदिएको छु है, केही ल्याएको छुइनँ। आउनु यहाँ के के खाऊ, के के छैन।
कत्रो कोसेली मलाई एक्लै
होइन नि हौ, सबैजनालाई। मैले त केही लु मम्मी नमस्कार गर्छु।
नमस्कार, भाग्यमानी ठुलो एकदम सरप्राइज भयो।
नमस्कार खोइ छोरी, नमस्कार नमस्कार।
छोरी नानी मामुलाई के अरे डेमालाई नमस्कार।
यहाँ कुरकुरे छ क्या उसको लागि।
छक्क पर्नु पऱ्यो क्या।
अँ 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 ल ल ल ल, राम राम, बारसिङ्गेको पुत्री म त। आयो राम, ओइ लाठी के राम, म त मरे। आम्मा आम्मा, राम राम राम, देमा र ए देपा र बाउ जस्तै लाटा नाच क्या। ओइ राम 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 राम। केही बोला न यार, म आएपछि त खुसी नै छैनौ कि क्या हो?
खुसी खुसी खुसी। तिम्रो आमा हाँसेको।
मम्मी त एकदिन त हेरेको हेरे मलाई त।
यसो पो भयो त। मामी भन्दा त झक्क पो पऱ्यो, सपना जस्तै लाग्यो।
फेरि चुप लागेर हेलो भन्ने आएको नि त म चाहिँ।
उयो ल
हत्तेरीका सैलेरीमा आमालाई पल्ला रे साइलीले। हे खोइ डले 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 डले।
आफै गर्छ।
ए
ढले ढले ढले।
आमामामा ढले ढले। आयो यो त यस्तो पो भइसकेछ, म त मरेँ। राम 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 राम। क्वान्टी खाने थिएन हौ।
अनि बोलाएर
हेर्नु न, ऊ मलाई खाजा बनाइदिएको अरे।
मासुहरू खुवाउनु भयो, अनि चिसो मासु अनि त्यो क्वाटी के क्वाटी
उसले खाएको कुरा मलाई सुनाएको हेर्नु न यहाँ।
खुवाउनु भएको थियो। तर म चाहिँ कहिले खाएको थिइनँ है त्यस्तो कुरा।
क्वाटी त म त मन पर्दैन।
यहाँ हेर,
वाउ,
लौ खाऊ। म त अहिले खाजा खाएर झरेको।
अब खानै त पर्यो साथीहरू। ए
आउँदैन होला मुला, एउटा यत्रो सानो थोरै हिन्स त दिनु पर्दैन।
अनि दिएको त आउँदैछु भनेर।
के चिसो खाने? ए तिम्रो छोरी चिसो खाने बानी भएर।
आऊ छोरी यहाँ चाउचाउ खानु।
चाउचाउ खुवाऊ ल।
अब करेन्ट चाउचाउ खान्छु ल।
छाया ल चिसो अलिक।
बहिनी आउँछु चाउचाउ खानु।
सोसन
कति मोटाएछ हौ ऊ त।
सोसन आइज चिसो खानु।
अँ देउराली खानु।
आफ्नो स्कुल पढ्छ,
ए
हिँड्नु सक्दैन क्या, यसरी मात्रै हल्लिँदै मात्रै हिँड्छ। तर साह्रै हिँड्छ।
कति मोटाएछ हौ ऊ त, मोटाएछ।
म पनि मोटायो नि यो गालाहरू पनि फुक्क फुक्क लागेर। अनि खाँदै बस्नु छ काम, स्कुल गयो आयो।
मोटाएछ मोटाएछ।
म चाहिँ मोटाएँ नि मुला।
म त त्यस्तो देखिनँ त।
ला त यो चाहिँ उता मेरो काकालाई त। आइज सोसन।
गरेको गरेको
केही पनि भनेन कुशललाई, भने त्यसलाई पनि आउने बित्तिकै सरप्राइज।
नभन कसैले।
कसैले नभन है।
थाहा छैन दिदी, नभन्नु नि फेरि तपाईँलाई
अँ थाहा छैन।
ल है दिदी।
ओ my God.
ल गर्छ होला। त्यसको त्यही हो।
यस्तो हुन्छ। अरे मम्मीले के भन्छ त्यस्तो अलिक कस्तो छ क्या।
Ram Ram Ram.
यो मम्मीलाई है।
ऊ चाय मुलाई त बिउ पो खाइसक्यो रहेछ।
ल यो मम्मीलाई राखिदिए।
फेरि हामी चाहिँ सरप्राइज दिनु यहाँ नमर्ने साथीलाई दिनु जाँदैछौँ यता। ओइ अरू कोसेली के लानु केटाकेटीलाई
कोसेली उयोहरू लैजाउ न, के अरे चिज बलहरू लगिदेऊ न।
के? अनि हामी चाहिँ जानु लागेको, अब आउनु है भनेर अब सम्झिराख्नुहुन्थ्यो, त्यही भएर हामी चाहिँ हिँड्न लागेको। छोरी के खाने हौ, के खाने? पापा? अँधेरो अँधेरो पनि भइरहेको छ। अब हामी चाहिँ हिँडिदिने हो साथीहरू। हेलो गरिदिनु छोरी, हेलो।
सरप्राइज दिनुको लागि मलाई म सक भए जस्तै हुनुहुन्छ होला नि।
मैले अहिले फोन गरेर म पहाडमै छु, के गर्दै हुनुहुन्छ, सन्चै हुन्छ भनेर पुरै म कन्फ्युजनमा बनाइदिइरहेको छु क्या। ला टिकटकमा पो देखिसक्यो कि ला अटेरी खत्तम भइगयो नि हौ भन, खत्तम भइगयो नि हौ भन।
ला होइन।
छोरी हाँसिदेऊ न, नक्कल पारिदेऊ, आँखा झिमझिम।
ए भगवान्, खै भरे आउँदा त हिँड्दै हिँड्दै आऊँ ल।
अब हामी चाहिँ जाँदैछौँ। ल
चिसो हावा खाँदै
अब हामी चाहिँ ऊ यो घरमा हो क्या साथीहरू, हामी चाहिँ अब लागेको होइन। कस्तो छ उता तिमीलाई छोरी?
एकदम एक्साइटेड एक्साइटेड
अँध्यारो आइरहेको होला, मैले लाइट बालिनँ के थाहा पाउनुहुन्छ भनेर। तल्लो घर हो नि।
त्यो
माया गरिदेऊ न त हौ जयमालाई, यहाँ हौ मलाई गालामा।
त कता कता लगेपछि त बोल्ला नि बुढो।
ललिपप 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 ललिपप
पप पप अरे
के छ त?
मगाउँछ स्कुलको मगाउँछ
धरानेहरूलाई मैले सरप्राइज दिँदा दिँदा यो घर चाहिँ मलाई राम्रो लाग्यो साथीहरू। यो के गर्नु, कहिले बनाउनु हामी चाहिँ?
सपना बुन्नु पाइयो नि त, फेरिको सपना पैसा लाग्दै।
ढोका खोला, ढोका खोला, बिस्तारै बिस्तारै बिस्तारै।
अहिले हेरे तपाईँ
हेलो,
मेरो साथी नमस्कार। नमस्ते।
आयो
आमै गरेर रिसाउनु भयो। होइन, ए म त नानीहरूले पो भनेर क्या। हेलो,
आयो, कति हाँस्नु र।
पहाडमा भन्नुहुन्छ
कस्तो लाग्यो त मेरो सपना?
पुरा मलाई अघि यस्तै बनाएर मलाई सक भएको आज म यस्तै तपाईँ जस्तै।
हुन्छ, त्यहाँ म भाइलाई थाहा छैन क्या, भाइ भएकोमा जान्छु। हेलो, नमस्ते,
ल
के छ खबर?
कस्तो नि म कस्तो भएछ नि।
थाहा थिएन म आएको?
अनि म त को को हेरेको, म त भिडियो त बनाउँदै नि यसले भिडियो बनाउँदै ह्यान्डसम के छ।
ए बाफ्रे, अनि अम्मा ह्यान्डसम नि हौ, कसैले भनेको थिएन? ल
कहाँ गयो हुन्छ, म त कसले हेलो भन्छ भन्छु नि।
आज सबै ढक भयो मदेखि मान्छेहरू।